राजा सहितको राज संस्था हिन्दू राष्ट्र चाहिएको हामीलाई। अहिलेको सरकारलाई हामी मान्नेवाला छैन, जेनजीले पनि अब मान्नेवाला छैन अबको सरकारलाई। किन भन्दाखेरि सुशीला कार्की जुन अहिलेको प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले अहिलेसम्म 2 महिनाको पिरियडमा पनि केही पनि कारवाही गर्न नसकेको हुनाले अब हामी यो सरकारलाई मान्नेवाला छैनौँ। अब देशै नरहने, देशै हाइज्याक हुने कन्डिसनमा गएको हुनाले अब चाहिँ देश जसरी नै जोगाउनुपर्छ। यो अब अभिभावक बिनाको यो देश भइरहेछ अहिले। देशमा एउटा अभिभावक चाहिन्छ। हामीले
राजा चाहिँ को चाहिएको त? ज्ञानेन्द्र चाहिएको, पारस चाहिएको कि हृदयनन्द चाहिएको?
होइन, अहिले तत्कालको लागि त तपाईँको ज्ञानेन्द्र सरकारै हुने हो, त्यस पछाडिबाट पारस हुने हो, त्यस पछाडिबाट हिरेन्द्र अहिलेको चाहिँ नाति हुने हो तपाईँको राजा त। अब किन भन्दाखेरि तपाईँको राजा नै किन आवश्यक
राजा हुने मान्छेले म राजा हुन्छु भन्नु भएको छैन, तपाईँहरू चाहिँ त्यतै उफ्रिने।
होइन, उहाँले भन्नुभएको छ तपाईँको, किन भन्नुभएको छ? तपाईँले हेर्नु भएको छैन तपाईँको नेपाली जनताले तपाईँको चाह्यो भने म जतिखेर नै आउन तयार छु भनेर भनिरहनु भएको छ त।
कहाँ भन्नुभएको छ? कहाँ भन्नुभएको छ उहाँले?
किन भन्नुभएको छैन? तपाईँ मिडियामा हेर्नुहोस्, तपाईँको उहाँको इन्टरभ्यू हेर्नुहोस् न, राजा ज्ञानेन्द्रको इन्टरभ्यू हेर्नुहोस् न।
तपाईँ 10 वर्ष 20 वर्ष अगाडिको इन्टरभ्यू हेरेर हुन्छ तपाईँहरू?
होइन, तपाईँको अस्ति भर्खरको इन्टरभ्यू हो, जेनजीको आन्दोलनभन्दा अगाडिको इन्टरभ्यू हो तपाईँको यो। जेनजीको पछाडि चाहिँ इन्टरभ्यू उहाँले दिनुभएको छैन, दिन चाहिँ दिनुभएको छ, तर उहाँले त्यो विषयमा चाहिँ बोल्नु भएको छ।
दिनु भएको छ, उहाँ बोल्नै भएको छैन।
तर जेनजीको आन्दोलनको अगाडि चाहिँ उहाँले बोल्नु भएको छ, जनताले चाह्यो भने म जतिखेर नै आउँछु भन्नुभएको छ उहाँले। त्यही भएर हाम्रो 22 गते अब आउने 22 गते आन्दोलन छ राजावादीको। अब राजावादी सबै एक हुनुपर्छ र नेपालमा चाहिँ अब चाहिँ राजा नै ल्याएर मात्र तपाईँको नेपालको चाहिँ अबको यो चाहिँ परम परिस्थिति चाहिँ अब राजाले मात्रै निकास दिन सक्छ, अरू यो राजनीतिक दलले कसैले पनि निकास दिन सक्दैन भन्ने हाम्रो पहिलादेखि नै माग हो।
निकास दिन सक्छ।
जुन जेनजीको माग पनि र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी ठ्याक्कै मिलेको छ, 99% मिलेको छ। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको विषय तपाईँको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भनेर,
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो तपाईँ?
हजुर हो, म नेता नै हो तपाईँको, क्षेत्र नम्बर 6 को म चाहिँ हिजोको टिकट पनि पाएको मान्छे हो म, होइन। अब पार्टीको
तपाईँ दुर्गा प्रसाईले कसरी लिनु भएको त्यसो?
होइन, दुर्गा प्रसाई तपाईँको उहाँ पनि राजा चाहिन्छ भनेर हिँड्नु भएको हो, होइन, उहाँको पनि ठिक हो। एउटा चाहिँ दुर्गा प्रसाई भनेको एउटा चाहिँ भिजन भएको मान्छे
तर दुर्गा प्रसाईले तपाईँको पार्टीले मान्दै मान्दैन।
होइन, ठिक छ, पार्टी आफ्नो ठाउँमा छ। अब राजावादी त सबैजना एक हुने भनेर भनिरहेको छ त तपाईँ, किन होइन राजावादी?
उहाँ त राजावादी होइन अरे नि त।
उहाँको इन्टरभ्यू हेर्नुहोस् न त तपाईँको त्यत्रो आइरहेछ त।
तपाईँले अरू नि हेर्नु भएको होला नि, म आफैले सोधेको छु तपाईँ राजावादी हो भने म राजावादी होइन, म प्रजातन्त्रवादी हो भन्नुभएको छ क्या उहाँले।
होइन, प्रजातन्त्रवादी कसरी हुन्छ? वादी सबै एउटा राम्रो रहेछ। वादीलाई हामीले कसैले के गणतन्त्रवादी, प्रजातन्त्रवादी, यो राजावादी, वादी सबै राम्रो हो, त्यो वादीभित्र मान्छे नराम्रो हो, खराब त्यहाँनिर हो नि त तपाईँको।
तर तपाईँको पार्टीको अध्यक्षलाई त उहाँले मान्दै मान्नु हुँदैन।
होइन, एउटा कुरा पार्टीभित्रै त द्वन्द्व हुन्छ भने उहाँ त हाम्रो पार्टीभन्दा बाहेकको मान्छे भयो नि त तपाईँको, द्वन्द्व त किन हुँदैन तपाईँको? त्यही भएर हाम्रो 22 गते अब आउने 22 गते आन्दोलन छ राजावादीको। अब राजावादी सबै एक हुनुपर्छ र नेपालमा चाहिँ अब चाहिँ राजा नै ल्याएर मात्र तपाईँको नेपालको चाहिँ अबको यो चाहिँ परम परिस्थिति चाहिँ अब राजाले मात्रै निकास दिन सक्छ, अरू यो राजनीतिक दलले कसैले पनि निकास दिन सक्दैन भन्ने हाम्रो पहिलादेखि नै माग हो।
निकास दिन सक्छ।
जुन जेनजीको माग पनि र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी ठ्याक्कै मिलेको छ, 99% मिलेको छ। जुन जेनजीले आन्दोलन गरेका ती 76 जना जेनजीका भाइहरू त्यो रगतको र उनीहरूको आफन्तले तपाईँको छ नि न्याय पाएको छैन र उनीहरूलाई तपाईँको न्याय दिनको लागि भए पनि अबको आन्दोलनमा जेनजीको भाइहरूले पनि सहयोग गर्नुपर्छ। र जेनजीको होइन, जेनजीले
तर जेनजीले त्यस्तो भनेको छैन, हामीलाई राजा चाहिन्छ भन्नुभएको छैन। तपाईँहरू अनि राजावादी भन्नुहुन्छ अनि राजावादीहरू एकरूप त छैन, अनि राजा कसरी आउनु त?
होइन, अब हुन्छ, अब सबैजनाले चाहिँ तपाईँको चाहिँ सोचिसकेका छन्, अब राजावादीहरू सबैजना एक हुनुपर्छ। अब यो राजावादीले मात्र देशको निकास गर्न सक्छ
तपाईँले हुनुपर्छ भनेर भएन नि, तपाईँले गर्न सक्नु भएको छैन क्या।
होइन। हाम्रो आन्दोलन जारी छ त 22 गतेबाट। अब त
त्यो त तपाईँहरूले भन्दै आउनु भएको छ, 2064 सालदेखि 65 सालदेखि भन्नुभएको छ राजा चाहिन्छ फेरि भनेर भन्नुभएको छ।
जबसम्म
राजा जब चाहिँ सत्ताबाट आउट हुनुभयो त्यतिखेरदेखि फेरि राजा चाहिन्छ भन्दै आउनु भएको छ, आजसम्म केही गर्नु सक्नु भएको छैन क्या।
होइन, अब यो समय आएको छ। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको विषय तपाईँको प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भनेर,
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो तपाईँ?
हजुर हो, म नेता नै हो तपाईँको, क्षेत्र नम्बर 6 को म चाहिँ हिजोको टिकट पनि पाएको मान्छे हो म, होइन। अब पार्टीको जबसम्म राजा चाहिँ नारायणहिटी दरबारमा राखिँदैन, अहिलेको सरकार जबसम्म ढल्दैन, अहिलेको राष्ट्रपति जसरी चाहिँ हिजो राष्ट्रपति भगाउनु पर्ने थियो, राष्ट्रपति नभागेको र भगाउनु नसकेको कारणले गर्दा देशको स्थिति यो ठाउँमा पुगेको
तपाईँ दुर्गा प्रसाईले कसरी लिनु भएको त्यसो? कसले भगाउन नसक्यो? त्यत्रो खुल्ला थियो, प्रहरी थिएन, सेना थिएन, खुल्ला थियो, नारायण हिटी खुल्ला थियो, त्यतिखेर त राजा ल्याएर राख्न सक्नु भएन। अहिले राजा ल्याउँछ भनेर तपाईँहरू फेरि हल्ला गर्ने?
होइन। त्यतिखेर होइन, जेनजीले तपाईँको चाहिँ उनीहरूले पनि लगभग चाहिँ अब यो देशमा चाहिँ कोही पनि सरकारमा ल्याएर चाहिँ काम छैन, अब चाहिँ विकल्प भनेको राजा भनेर चाहिँ त उहाँहरू पनि आइसक्नु भएको छ। हिजोको प्रेस
कहाँ आउनु भएको छ? कहाँ आउनु भएको छ? माइती घरमा आउनु भएको छ?
होइन, माइती घरमा होइन, अब 22 गतेको आन्दोलनमा हेर्नुहोस् न तपाईँको सबैजना आउँछ त तपाईँको, हामीले आह्वान गरेको छु।
देशव्यापी रूपमा अब चाहिँ आन्दोलन, जुन जेनजीले आन्दोलन गरेका ती 76 जना जेनजीका भाइहरू त्यो रगतको र उनीहरूको आफन्तले तपाईँको छ नि न्याय पाएको छैन र उनीहरूलाई तपाईँको न्याय दिनको लागि भए पनि अबको आन्दोलनमा जेनजीको भाइहरूले पनि सहयोग गर्नुपर्छ। र जेनजीको होइन, जेनजीले त्यतिखेर जेनजीको भाइहरूले अलिकति मिस्टेक गरेको हो।
तर जेनजीले त्यस्तो भनेको छैन, हामीलाई राजा चाहिन्छ भन्नुभएको छैन।
त्यतिखेर जेनजीको भाइहरूले चाहिँ राजा आह्वान गरे भए राजा आउनुहुन्थ्यो, उहाँले आह्वान गर्नु भएन। र फेरि राजालाई त्यतिखेर के भयो भन्दाखेरि चाहिँ देशमा यत्रो ठुलो दुर्घटना भइरहेछ होइन, त्यतिखेर चाहिँ म आएर चाहिँ बस्दाखेरि पनि उपयुक्त छैन भनेर उहाँले वक्तव्य दिनुभएको छ।
म आए पनि केही देशमा केही उखाड्नवाला सक्ने छैन, मैले पनि केही गर्न सक्दैन भन्ने उहाँले लाग्यो, उहाँ आउनु भएन।
होइन, उहाँले चाह्यो भने गर्न सक्नुहुन्छ, चाह्यो भने यो देशमा गर्न सक्ने भनेको राजा ज्ञानेन्द्रले मात्र हो। अब यहाँ कुनै पनि राजनीतिक दलले चाहिँ देशलाई निकास दिन सक्दैन, त्यसैले राजा ल्याउन आवश्यक छ। प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भनेको राजाले मात्रै गराउन सक्छ, अरूले गराउन सक्दैन। हिजो हामीले उठाएको एजेन्डा प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव, संसद विघटन, प्रदेश खारेज, संहिता खारेज, हामीले उठाएको एजेन्डा हो नि त। तर अहिले जेनजीले उठाएको एजेन्डा पनि त्यही नै हो। त्यही भएर जेनजी र हाम्रो एजेन्डा लगभग 99% मिल्छ। त्यसैले अब
ए तपाईँ हावा गफ नदिनु न, 99% कसरी मिल्छ?
किन मिल्दैन?
जेनजीहरू पार्टी खोल्न लागिसक्यो जेनजीहरूले।
जेनजीले ठिक छ, पार्टी खोलोस् त के भयो र, तपाईँको चुनाव लड्ने हो सबैजना।
तर उहाँलाई राजा चाहिएको छैन, हामीलाई यो देशमा भ्रष्टाचार निर्मूल गर्नु परेको छ, सुशासन चाहिएको छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्ने छ भनेर उहाँहरूको आवाज छ।
उहाँले
कहाँ राजा चाहियो भनेर कहाँ भनेको छ?
तर ल ठिक छ नि त, जेनजीको भाइहरूले चाहिँ तपाईँको नो करप्सन भने होइन, तपाईँको त्यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ जेल हाल्नु पऱ्यो भने होइन त। अबको यो सरकार बनाएको कसले? जेनजीको भाइहरूले बनाएको सरकार होइन यो। ल सक्यो त अहिलेको चाहिँ त्यो तपाईँको सुशीला कार्कीले कसैले कारवाही गर्न सक्यो? के नेपालको संविधानले त्यतिखेर जेनजीको भाइहरूले अलिकति मिस्टेक गरेको हो।
त्यो त गर्ला नि त, आशा गरौँ न।
त्यतिखेर जेनजीको भाइहरूले चाहिँ राजा आह्वान गरे भए राजा आउनुहुन्थ्यो, उहाँले आह्वान गर्नु भएन। र फेरि राजालाई त्यतिखेर के भयो भन्दाखेरि चाहिँ देशमा यत्रो ठुलो दुर्घटना भइरहेछ होइन, त्यतिखेर चाहिँ म आएर चाहिँ बस्दाखेरि पनि उपयुक्त छैन भनेर उहाँले वक्तव्य दिनुभएको छ।
म आए पनि केही देशमा केही उखाड्नवाला सक्ने छैन, मैले पनि केही गर्न सक्दैन भन्ने उहाँले लाग्यो, उहाँ आउनु भएन।
होइन, उहाँले चाह्यो भने गर्न सक्नुहुन्छ, चाह्यो भने यो देशमा गर्न सक्ने भनेको राजा ज्ञानेन्द्रले मात्र हो। अब यहाँ कुनै पनि राजनीतिक दलले चाहिँ देशलाई निकास दिन सक्दैन, त्यसैले राजा ल्याउन आवश्यक छ। नेपालको संविधानले त्यो जेनजीको भाइहरूलाई गोली हान्ने कहाँनिर लेखेको छ ल मलाई भन्नुहोस् त?
राजा आउने बित्तिकै चाहिँ यो कारवाही हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
कारवाही हुन्छ सबलाई स्थानीय तहदेखि हामी भनिरहेछौँ, बारम्बार हामीले बोलिरहेछौँ, मिडियामा भनिरहेछौँ, स्थानीय तहदेखि केन्द्रको नेताको सबैको छानबिन हुनुपर्छ।
ग्यारेन्टी के छ?
मेरोबाट सुरु होस् ल।
अस्ति जेनजी, हामी जेनजी हौँ भनेर के अराजक तत्त्वहरूले सरकारी कार्यालयमा जाने, थर्काउने, हप्काउने, दब्काउने काम गरे। भोलि राज संस्था आयो भने तपाईँहरू फेरि तिनै अराजकता बनेर अरू कर्मचारीहरूले थर्काउने, त्यही काम मात्रै हुन्छ, अरू केही पनि हुँदैन, होइन?
है। हाम्रो पार्टीले अहिलेसम्म हामीले अराजक के पनि गरेकै छैन। तपाईँको त्यो जेनजीको आन्दोलनमा जेनजीको भाइहरूले अराजक गरेको होइन, त्यही एमाले काङ्ग्रेस माओवादीको।
तपाईँहरूको पार्टीलाई पनि आरोप लागेको छ।
हाम्रो पार्टीलाई किन आरोप लाग्ने? हाम्रो पार्टी कसैको भत्का छैन, हाम्रो त नेताको घर कसैको चाहिँ हानेको छैन भनेपछि देशमा त
त्यही त, तपाईँहरूको पार्टीको चाहिँ केही नलाग्ने, तपाईँहरू अरूको चाहिँ जलाउने भन्ने कुरा हो क्या।
हाम्रो पार्टी किन जनाउने? हामीले उठाएको एजेन्डा र अरू होइन यस्तो नि त।
तपाईँहरूको पार्टीले अरूको पार्टीको मात्रै जलायो भन्ने कुरा छ।
अब तपाईँ त्यो शेरबहादुर देवा घर कहाँ छ भने मलाई त थाहा छैन, त्यो माओवादीकोलाई थाहा छ नि त। उसले गएर शेरबहादुर देवा घर हान्ने, शेरबहादुर चाहिँ काङ्ग्रेसको मान्छेले उता प्रचण्डको घर हान्ने, यो त यिनीहरू नै हो अराजक। त्यही सरकारमा भएका हिजोकै अराजक हो हाम्रो यो जेनजी होइन।
तपाईँहरूलाई पनि आरोप लागेको छ।
हामीलाई किन आरोप लाग्ने? न हामीले कसैको तोडफोड गरेको छ, न हामीले चाहिँ तपाईँको चाहिँ कसैको चाहिँ पुलिस चौकी जलाएको छ, न ढुङ्गा हानेको छ। हामीले त शान्तिपूर्वक आन्दोलन गरेको हो शेषमती पुलबाट
टायर बालेर आन्दोलन गर्ने तपाईँ नै होइन भने सुरुवात गरेर अनि
हो। टायर बालेर आन्दोलन सुरुवात गरेको उत्तरी भेगबाट मैले हो, जेनजीको नेतृत्व गरेको नि मैले हो उत्तरी भेगबाट।
आगो लाउन सुरुवात गर्ने तपाईँ अनि ऊ गर्ने।
के आगो लाग्ने कसैको गाडीमा हामीले आगो लगाएको छैन नि त। हामीले त सडकमा टायर बालेर चाहिँ शान्तिपूर्वक आन्दोलन गरेको हो, कुनै पुलिस चौकी गरेर एउटा ढुङ्गा हानेको छैन। त्यो त सबै अराजकहरूले गरेको हो नि त, कुनै जेनजीको भाइहरूले गरे होइन, कुनै राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको होइन त्यो
तर तपाईँहरूले एउटा आरोप लागेको छ, तपाईँ राजा ल्याउँछु राजा ल्याउँछु भन्नुहुन्छ, तर तपाईँहरू बिच नै एकरूपता छैन क्या। दुर्गा प्रसाई एकातिर छ, तपाईँहरू एकातिर, अझ राजा सही युवा शक्ति भनेर एकातिर छन् होइन, अलग अलग रूपमा बाँडिएर बस्नु भएको छ। भनेपछि तपाईँहरू जसलाई जे जे आउँछ त्यही त्यही भन्दै हिँड्ने मात्रै हो।
होइन। अब हामी राजावादीहरू सबै एक हुँदैछौँ, हाम्रो यो मिटिङ पनि छलफल पनि भइरहेको नै छ होइन। अब राजावादी एक हुन्छौँ जबसम्म यो सरकारले घुँडा टिक्दैन, राष्ट्रपति जबसम्म नेपाल छोडेर भाग्दैन, हाम्रो आन्दोलन जारी छ 22 गतेबाट।
22 गतेबाट।
हजुर, हाम्रो आन्दोलन जारी। अब यो तपाईँको दुई दिन आन्दोलन गरेर सुस्ताउने होइन। अब नेपाली जनता कोही पनि सुत्ने होइन, अब उठ्ने होइन, अब दौडिन पर्छ। होइन भने देश रहँदैन। देश बचाउनलाई भए पनि अब नेपाली जनता सबजना सडकमा आउनुपर्छ र अहिलेको व्यवस्था ढालेर नयाँ संविधान जारी हुनु पर्यो, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनु पर्यो।
भन्ने हाम्रो पहिलेदेखि नै माग हो। जब
कति पैसा पाउनु भएको छ राजाबाट?
हामी त देशलाई के दिन्छु, देशमा के लिन्छु भन्दा हामी त देशलाई के दिन्छु भनेर हिँडेको मान्छे, म किन वर्ष लिने? म त
तर तपाईँहरू पनि फन्डिङ आउँछ राजा ज्ञानेन्द्र भन्ने तपाईँहरू आरोप छ नि।
होइन, मेरो चाहिँ अहिलेसम्म मैले कोहीसँग एक रुपियाँ लिएको पनि छैन, मेरो त्यो फाउन्डेसन छँदै छैन। तर म चाहिँ कस्तो मान्छे भन्दा यो 20औँ वर्ष अगाडिदेखि म समाजसेवी गरेको मान्छे, बरु मसँग पैसा भयो भने म चाहिँ अरूलाई राहत बाँड्ने त्यो काम चाहिँ मेरो निरन्तर छ। म कहिले पनि सुतिनँ, भूकम्प जाँदा नै सुतिनँ, लकडाउन हुँदा नै सुतिनँ। तपाईँको चाहिँ मेलम्चीमा बाढी पहिरो जाँदाखेरि नि चाहिँ 1400 वटा झुल्लाहरू मैले बाँडिदिएको हो, तपाईँको हेर्न सक्नुहुन्छ। म त आफ्नै पैसाले गर्ने हो, म कसैसँग एक रुपियाँ त्यो मागेर म चन्दा उठाएर चाहिँ मैले कहिले पनि कार्यक्रम गरेको हुँदैन।
भनेपछि 22 गते।
22 गते, अब आउने 22 गते सबै देशभक्ति साथीहरू आउनु पर्यो सडकमा। यो व्यवस्था नढलेसम्म आन्दोलन हाम्रो जारी छ।